नमस्कार, सामान्य ज्ञान लगातार पढाइमा सबैलाई स्वागत छ। काइनाइट खनिज पदार्थ कर्णाली प्रदेशको कुन जिल्लामा पाइएको छ? काइनाइट खनिज पदार्थ कर्णाली प्रदेशको कुन जिल्लामा पाइएको छ भनिएको छ। अप्सनमा हेरौँ सल्यान, डोल्पा, जाजरकोट र जुम्ला। क ख ग को आधारमा कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तरमा रहेको छ अप्सन ग जाजरकोट। पृथ्वीको भूमध्य रेखीय व्यास र ध्रुवीय व्यासबीच कति दूरीको फरक छ भनिएको छ। अप्सनमा रहेको छ 42 किलोमिटर, 53 किलोमिटर, 41 किलोमिटर र 48 किलोमिटर। क ख ग को आधारमा सही उत्तर छनौट गरेर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क 42 किलोमिटर। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको विदेश नीतिमा दीर्घकालीन प्रभाव राख्ने तत्त्व कुन हो? हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको विदेश नीतिमा दीर्घकालीन प्रभाव राख्ने तत्त्व कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन क आर्थिक कारण, ख सांस्कृतिक सम्बन्ध, ग भौगोलिक बनावट र घमा रहेको छ ऐतिहासिक अनुभव। क ख ग को आधारमा कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तरमा रहेको छ अप्सन ग भौगोलिक बनावट। नेपाल राष्ट्र ब्याङ्कद्वारा हालसालै सार्वजनिक नेपालको जनसाङ्ख्यिक, सामाजिक, आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रदेशगत प्रोफाइलमा जनाएअनुसार मानव विकास सूचाङ्कको आर्थिक मापनमा सबैभन्दा कमजोर प्रदेश कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। क ख ग घ को आधारमा सही उत्तर छनौट गरेर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क मधेस प्रदेश, ख लुम्बिनी प्रदेश, ग कर्णाली प्रदेश र घमा रहेको छ सुदूरपश्चिम प्रदेश। यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन घ सुदूरपश्चिम प्रदेश। तल दिएका भनाइहरू पढेर सही र गलत छुट्याउनुहोस्। तल दिएका भनाइहरू पढेर सही र गलत छुट्याउनुहोस् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क अल्पास पर्वतमाला युरोप महादेशमा पर्दछ। खमा रहेको छ कुनै वस्तुको उचाइ वा गहिराई क्षितिजीय दूरीमा मापन गरिन्छ। गमा रहेछ कार्डिलेरा समुद्रभित्रको उच्च पर्वतमाला हो र घमा रहेको छ एउटै सतहमा रहेका स्थान वा वस्तुबीचको फरकलाई लम्बवत दूरी भनिन्छ भनिएको छ। यसको सही कुन हो र गलत कुन हो यो छुट्याउनुहोस् भनिएको छ। यसलाई हेरौँ। यसको अल्पास पर्वतमाला युरोप महादेशमा पर्दछ भनिएको छ, यो सही रहेको छ। कुनै वस्तुको उचाइ वा गहिराई क्षितिजीय दूरीमा मापन गरिन्छ भनिएको छ, यो गलत रहेको छ। कार्डिलेरा समुद्रभित्रको उचाइ पर्वतमाला हो भनिएको छ, यो पनि सही रहेको छ। र घमा हेरौँ, एउटै सतहमा रहेका स्थान वा वस्तुबीचको फरकलाई लम्बवत दूरी भनिन्छ भनेको छ, यो गलत रहेको छ। असफल तारा भन्नाले कुन ग्रहलाई बुझिन्छ? असफल तारा भन्नाले कुन ग्रहलाई बुझिन्छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन क मङ्गल ग्रह, ख यम ग्रह, ग अरुण ग्रह र घमा रहेको छ शनि ग्रह। क ख ग को आधारमा कमेन्ट गरेर बताउन नभुल्नुहोला। यसको सही उत्तर तपाईँलाई के लाग्छ? यसको सही उत्तरमा रहेको छ अप्सन ग अरुण ग्रह। ल अगाडि हेरौँ, विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन क बानिया जातिमा, ख छतार जातिमा, ग लोमी जातिमा र घमा रहेको छ थामी जातिमा। विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ भनिएको छ। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन क बानिया जातिमा विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन रहेको छ। अगाडि हेरौँ, साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो भनिएको छ। साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो? हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन क अब्दुल रजकलाई, ख जोन फोसेलाई, ग हान काङलाई र घमा रहेको छ यानी अर्नक्सलाई। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग हान काङलाई 2024 को नोबेल पुरस्कार प्रदान गरिएको। प्रश्न नम्बर 9 हेरौँ, नेपाल राष्ट्र ब्याङ्कद्वारा 2081-82 को लागि नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भनिएको छ। नेपालको राष्ट्र ब्याङ्कद्वारा 2081-82 को लागि नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेको छ। क ख ग को आधारमा तपाईँले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। कमा रहेको छ 4.6%, ख 4.5%, ग 4.1% र घमा रहेको छ 5.5%। यसको सही उत्तर हुन्छ अप्सन ख 4.5%। ल अगाडि हेरौँ। अमेरिकाले अङ्ग्रेजी भाषालाई कहिले राष्ट्रिय भाषाको रूपमा मान्यता प्रदान गरेको हो भनिएको छ। अमेरिकाले अङ्ग्रेजी भाषालाई कहिले राष्ट्रिय भाषाको रूपमा मान्यता प्राप्त गरेको हो भनिएको छ। अप्सनमा रहेको छ अप्सन क 1 जनवरी 2025मा, ख 1 फेब्रुअरी 2025मा, ग 1 मार्च 2025मा र घमा रहेको छ 1 अप्रिल 2025मा। अमेरिकाले अङ्ग्रेजी भाषालाई कहिले राष्ट्रिय भाषाको रूपमा मान्यता प्राप्त गरेको? यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ग 1 मार्च 2025मा। प्रश्न नम्बर 11मा हेरौँ। नेपालमा जिरो एनर्जी हाउस कहाँ रहेको छ? नेपालमा जिरो एनर्जी हाउस कहाँ रहेको छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन क सिन्धुपाल्चोक, ख रूपन्देही, ग चितवन र घमा रहेको छ ललितपुर। नेपालमा जिरो एनर्जी हाउस कहाँ रहेको छ भनिएको छ। क ख ग को आधारमा सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ ललितपुर। प्रश्न नम्बर 12मा हेरौँ। नेपालमा नगरपालिकाको मेयर उपमेयर हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा नगरपालिकाको मेयर उपमेयर हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन क 21 वर्ष, ख 31 वर्ष, ग 26 वर्ष र घमा रहेको छ 19 वर्ष। नेपालमा नगरपालिकाको मेयर उपमेयर हुन कति वर्ष पुगेको हुनुपर्छ भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन क 21 वर्ष। प्रश्न नम्बर 13मा हेरौँ। सार्कमा सबैभन्दा धेरै जनघनत्व भएको मुलुक कुन हो? सार्कमा सबैभन्दा धेरै जनघनत्व भएको मुलुक कुन हो भनिएको छ। हामीसँग अप्सनमा रहेको छ अप्सन क नेपाल, ख मालदिप्स, ग भारत र घमा रहेको छ बङ्गलादेश। यसको सही उत्तर हुन्छ मालदिप्स। यसमा कन्फ्युज नहुनुहोला। भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो भने सार्कमा सबैभन्दा बढी जनघनत्व भएको देश हो मालदिप्स। ल अगाडि हेरौँ। विश्व सुन्दरी प्रतियोगिताको सुरुवात कहिलेबाट भएको? विश्व सुन्दरी प्रतियोगिताको सुरुवात कहिलेबाट भएको भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन क सन् 1971बाट, ख सन् 1931बाट, ग सन् 1951बाट र घमा रहेको छ सन् 1941बाट। विश्व सुन्दरी प्रतियोगिताको सुरुवात कहिलेबाट भएको हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ग सन् 1951देखि विश्व सुन्दरी प्रतियोगिताको सुरुवात भएको। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ग। ल अगाडि हेरौँ। प्रश्न नम्बर 15मा अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई सघाउने दुईवटा मुलुक कुन कुन थिए? अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई सघाउने दुईवटा मुलुक कुन कुन थिए भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन क फ्रान्स र स्पेन, ख बेल्जियम र फ्रान्स, ग फ्रान्स र जर्मनी र घमा रहेको छ स्पेन र बेल्जियम। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन क फ्रान्स र स्पेन। नेपालको प्रथम शहीद कसलाई मानिन्छ? प्रश्न नम्बर 16मा रहेको छ। नेपालको प्रथम शहीद कसलाई मानिन्छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेको छ। अप्सन क लखन थापालाई, ख धर्मभक्त माथेमालाई, ग शुक्रराज शास्त्रीलाई र घमा रहेको छ दशरथ चन्दलाई। नेपालको प्रथम शहीद कसलाई मानिन्छ भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन क लखन थापालाई। येल्लो प्लानेटको उपनामले चिनिने ग्रह कुन हो? येल्लो प्लानेटको उपनामले चिनिने ग्रह कुन हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन क शनि ग्रह, ख मङ्गल ग्रह, ग बृहस्पति ग्रह र घमा रहेको छ अरुण ग्रह। येल्लो प्लानेटको उपनामले चिनिने ग्रह कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन क शनि ग्रह। नेपालको कुल क्षेत्रफलमध्ये कर्णाली प्रदेशले कति क्षेत्रफल ओगटेको छ? नेपालको कुल क्षेत्रफलमध्ये कर्णाली प्रदेशले कति क्षेत्रफल ओगटेको छ भनिएको छ। हामी अप्सनमा हेरौँ। अप्सन क 19,984 वर्ग किलोमिटर, ख 27,984 वर्ग किलोमिटर, ग 21,984 वर्ग किलोमिटर र घमा रहेको छ 29,984 वर्ग किलोमिटर। नेपालको कुल क्षेत्रफलमध्ये कर्णाली प्रदेशले कति क्षेत्रफल ओगटेको छ भनिएको छ। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 27,984 वर्ग किलोमिटर। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री को हुन्? नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री को हुन् भनिएको छ। हाम्रो अप्सनमा रहेको छ अप्सन ख पुष्पकमल दाहाल प्रचण्ड, ख मनमोहन अधिकारी, ग माधव कुमार नेपाल र घमा रहेको छ बीपी कोइराला। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री को हुन्? यसको सही उत्तरमा रहेको छ अप्सन ख मनमोहन अधिकारी। आजको अन्तिम तथा 20औं प्रश्नमा हेरौँ। ओखलढुङ्गा जिल्लामा रहेको विमानस्थललाई रुम्जाटार भनिन्छ भने खोटाङ जिल्लामा रहेको विमानस्थललाई के भनिन्छ? ओखलढुङ्गा जिल्लामा रहेको विमानस्थललाई रुम्जाटार भनिन्छ भने खोटाङ जिल्लामा रहेको विमानस्थललाई के भनिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन क खैरेनीटार, ख लामी डाँडा, ग तुमलिङटार र घमा रहेको छ लुक्ला। क ख ग को आधारमा सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तरमा रहेको छ अप्सन ख लामी डाँडा। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नुहोला। धन्यवाद।